नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम the talk सोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम the talk सोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो, चिन्ता र सरोकारका सवालहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर कुरा गर्छौँ। दर्शकवृन्द, आज हामी नेपाली काङ्ग्रेस र यसको आसन्न 14औं महाधिवेशन र युवा नेतृत्वको बारेमा विशेष रूपले केन्द्रित रहेर कुरा गर्छौँ। त्यसका लागि आज मैले नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, प्रभावशाली युवा नेता र आम जनता अनि पार्टी युवा पङ्क्तिहरूले अलि बढी भरोसा र आशा गरेका थोरै युवा नेतामध्येका एकजना नेता प्रदीप पौडेल अतिथिको रूपमा निम्त्याएको छु। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ। स्वागत छ प्रदीपजी।
हजुर, धन्यवाद।
प्रदीपजी, जस्तो काङ्ग्रेसको एउटा पुरानो ट्रेन्ड भनौँ कि चुनावको अलि अगाडितिर चाहिँ मुख्य पदहरूमा युवाहरूले दाबी गर्ने अनि चुनाव आइसकेपछि या चुनावको बेला महाधिवेशनको टाइममा चाहिँ फेरि युवाहरू पछि हट्ने या सम्झौता गर्ने जुन एउटा हिजैदेखिको एउटा ट्रेन्ड देखिन्छ, तपाईँले पनि महामन्त्रीमा आफूलाई प्रस्तुत गरिरहनु भएको छ। यो तपाईँको साँच्ची नै महामन्त्रीमा उम्मेदवारी दिने या त्यहाँ चुनाव लड्ने हो कि यो बार्गेनिङको लागि मात्रै हो, बताइदिनुहोस् न अलिकति।
मतलब यो हाम्रो महाधिवेशन आउन अझै एक वर्ष जति बाँकी छ। अहिले चाहिँ म के हुने भन्ने कुरा भन्दा पनि हाम्रो महाधिवेशन कसरी सम्पन्न गर्ने, कसरी निष्पक्ष ढङ्गबाट महाधिवेशनलाई सम्पन्न गर्ने हाम्रो अहिलेको मुख्य विषय हो भन्ने मलाई लाग्छ। फेरि महाधिवेशनमा नेतृत्व चयनको कुरा मात्रै होइन, अरू तमाम विषयहरू जो हामीले प्रस्ट्याउन जरुरी छ। हामीले नेपाली काँग्रेस सचिएको सन्देश दिने गरी हामीले छलफलहरूलाई अगाडि बढाउन आवश्यक छ। त्यसकारण यो बिचमा नेतृत्वको दाबी गर्ने कुराहरू पनि आइरहेको छ, पार्टीमा सुधारका विषयहरू पनि आइरहेको छ। तर मुख्य कुरा मलाई के लाग्छ भने नेपाली काँग्रेसलाई आमूल परिवर्तन गर्नुपर्छ। यसका परम्परागत जे खालका शैली छन्, गुटहरू छन्, यी सबै कुरालाई भत्काउन सक्नुपर्छ। नयाँ ढङ्गबाट अगाडि बढ्ने, नेपाली काँग्रेसले सबै कुरामा आफूलाई प्रस्ट्याउने, नयाँ कार्यशैली अपनाउने र नेपाली काँग्रेसले समाजमा तरङ्गित गर्ने गरी विचार ल्याउने स्थिति नबनेसम्म नेपाली काँग्रेसले यो एकीकृत कम्युनिस्ट पार्टीसँग चाहिँ प्रतिस्पर्धा गर्ने स्थिति हुँदैन। त्यसकारण यो महाधिवेशन वैचारिक खुड्किलोको रूपमा यसलाई परिणत गर्नुपर्छ। यो महाधिवेशनमा हामी प्रष्ट ढङ्गले आउने गरी एउटा जनतालाई अपिल गर्न सक्ने र जनताले अपिल गर्दा चाहिँ विश्वास गर्ने नेतृत्व हामीले ल्याउन जरुरी छ। त्यस निम्ति अब हरेकले आफ्ना कुराहरू गरिरहनु भएको छ, यो स्वाभाविक हो, होइन? अब पुरानो नेतृत्वको फेरो समातेर आफ्नो महत्त्वाकांक्षा पुरा गर्ने कि आफू खुट्टामा उभिएर विषयहरू पस्किएर कन्टेनहरूका आधारमा नेतृत्व चयन गर्ने अथवा नेतृत्व दाबी गर्ने, अहिलेको मुख्य विषय त्यो हो। हामी नेपाली काँग्रेसको महामन्त्री बन्ने अथवा पदाधिकारी बन्ने कुरा अब अस्वाभाविक रहेन, किनकि नेपाली काँग्रेसमा नयाँ नेतृत्व खोजिएको स्थिति छ। भनेको युवा भनिन्छ, यो कुरा भन्दा पनि अनटेस्टेड तर कन्टेन भएको, जनतालाई अपिल गर्न सक्ने, काँग्रेसको बाटो देखाउन सक्ने नेतृत्व नेपाली काँग्रेसले खोजिरहेको छ। त्यो नेतृत्व मैले दाबी गर्ने स्वाभाविक विषय हो, तर दाबी गरेर मात्रै हुँदैन, मैले त्यो कुरा विश्वास दिलाउन सक्नुपर्छ। त्यसैले नेपाली काँग्रेसका कार्यकर्ताहरू नयाँ शैलीबाट, नयाँ कार्यशैलीबाट नेपाली काँग्रेसलाई अगाडि बढाउने, अहिलेका चुनौतीहरू सामना गर्न सक्ने क्षमता भएको र समस्या मात्र होइन समाधान दिन सक्ने क्षमता भएको व्यक्तिलाई नेतृत्वमा पुर्याउन चाहन्छन्। त्यो प्रतिस्पर्धामा हामी अगाडि बढिरहेका छौँ। अब मैले काम गरेको 30 वर्ष झन्डै हुन लाग्यो, होइन? यो मेरो उमेरमा चाहिँ हाम्रै नेताहरू, शेरबहादुर दाइ अहिले हाम्रो सभापति हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री झन्डै भई हुने उमेर हो, होइन? तपाईँको रामचन्द्र दाई या अरू जुनसुकै मैले जति दाईहरूको नाम लिए पनि हाम्रो उमेरमा उहाँहरू चाहिँ पार्टीको चाहिँ पदाधिकारीको हैसियत बनाइसक्नु भएको थियो। त्यसकारण यो छिटो दाबी गरेको होइन। पदाधिकारी दाबी गर्न सबै कपाल फुल्नै पर्छ भन्ने छैन, उमेरले नेटो काटेकै हुनुपर्छ भन्ने छैन, होइन? अब यो चाहिँ पार्टीमा 45 वर्षभन्दा बढी काम गरेको हुनैपर्छ भन्ने छैन। प्रखरता जसले प्रस्तुत गर्न सक्यो, कमिटमेन्टका आधारमा मलाई अब कच्चो छ भनेर अथवा मलाई भन्न खोजेको मेरो जेनेरेसनलाई कच्चो छ, भर्खरको छ, केटाकेटी हो भनेर भन्न मिल्दैन। 30 वर्ष काम गरेपछि अझ बढी के कमिटमेन्ट खोजिएको? त्यसैले काँग्रेसको एउटा लामो यो अभियानमा हामी सहभागी भएर आएका हौँ र यो सन्दर्भमा हाम्रो पुस्ताले पदाधिकारी दाबी गर्ने कुरा अस्वाभाविक होइन।
प्रदीपजी, जस्तो नेपालको राजनीतिमा चाहे वामपन्थी धार होस्, चाहे प्रजातान्त्रिक धार होस्, चाहे अरू धारहरूमा अब युवा पुस्ताहरू निर्णायक ढङ्गबाट आउनुपर्छ, नेतृत्वमा आउनुपर्छ भन्ने बहस त निकै भइसक्यो। तर तपाईँहरूले त्यो परिदृश्यलाई चेन्ज गर्ने या युवाहरू चाहिँ साँच्चै नै नेतृत्वमा जान सक्ने अवस्था त या त्यो खालको वातावरण त नबनिया हो कि तपाईँहरूले नसकेका हो कि नेपाली काँग्रेसको आगामी महाधिवेशनबाट के साँच्चै नै युवा पुस्तामा नेतृत्व जान्छ, ल्याउन सक्नुहुन्छ तपाईँहरू?
मलाई युवा भन्दा पनि नयाँको खोजी गरिएको जस्तो लाग्छ। युवा भनेको त्यो उमेरजन्य विषय भयो, त्यो खोजी गरिएको होइन, नयाँ खोजी गरिएको, अनटेस्टेड होइन। जसले हिजो मौका पायो त्यो मौका पाएर त्यो क्षमता देखाउँदा चाहिँ जनता सन्तुष्ट हुन सकेनन्। त्यसैले मौका नपाएको कन्टेन्टहरू पस्कन सक्ने, पहिचान चाहिँ केही गर्न सक्छ भन्ने एउटा पहिचान बनाएको नेतृत्व खोजी गरिराखिएको स्थिति हो। त्यसैले नयाँ नेतृत्व खोजी भएको छ। नेपाली कङ्ग्रेसमा मात्र होइन, नेपालमै कम्युनिस्ट पार्टीमा आजभन्दा 20 वर्षदेखि एउटै मान्छे अध्यक्ष हुनुहुन्छ होइन, निरन्तर अहिलेको प्रधानमन्त्री होइन, अहिलेको चाहिँ नेकपाको अर्को दोस्रो अध्यक्ष होइन, उहाँहरू चाहिँ नेपालको नेतृत्व गरेको झन्डै 25 वर्षभन्दा बढी भयो। हाम्रो पार्टीमा पनि त्यो अवस्था छ। त्यसैले चाहिँ नयाँ खोजिएको हो। नयाँ खोजी गर्दा त्यो पुरानै पुस्ताको पनि हुनसक्छ।
होइन, खोजी त नेपालको राजनीति त निकै पहिलादेखि भएको थियो क्या प्रदीपजी, तर तपाईँहरूले त्यो आखिर त आउने नेतृत्व त त्यही पुरानै त्यही टेस्टेड त आइरहेको अवस्था छ त नि।
हो,
फेरि पनि अहिले पनि सिनारियो हेर्दाखेरि त तपाईँले चाहेर पनि नचाहेर पनि फेरि शेरबहादुर देउवाहरू या अर्को पार्टीमा कुरा गर्दाखेरि प्रचण्ड ओलीहरू।
मतलब खोजी गरिएको कुरा सार्थक किन नभएको जस्तो मलाई लाग्छ भने पहिलो कुरा नयाँ मान्छेहरूले महत्त्वाकांक्षा देखाउन सकेनन्, डराए। परम्परागत टिमहरू नै बलियो छन् होइन, परम्परागत शक्ति केन्द्रहरू नै बलियो छ, उनीहरूसँगै चाहिँ साधन स्रोत छ, उनीहरूकै नेटवर्क ठुलो छ, उनीहरूले दिएको चाहिँ आश्वासनका आधारमा मान्छेहरूले चाहिँ उनीहरूलाई सहयोग गर्छन् भन्ने यस्तो जुन खालको मनोविज्ञान बन्यो त्यसले कसैले आँट गर्न सकेन। त्यसैले पहिला महत्त्वाकांक्षा हुनु पर्यो, म चाहिँ पार्टीको नेतृत्व गर्न सक्छु होइन, मैले पार्टीलाई फरक ढङ्गबाट लिएर जान सक्छु, एउटा महत्त्वाकांक्षा चाहिँ नयाँले बोक्न सकेनन्, एउटा विषय। दोस्रो कुरा महत्त्वाकांक्षा मात्रै भएर हुँदैन, चाहना हुन्छ जसको भने, तर चाहना अनुरूप आफूले विश्वास गर्ने गरी एजेन्डाहरू प्रस्तुत गर्न सक्नु पर्यो, कन्टेन्टहरू दिन सक्नु पर्यो।
अनि हिजोको तपाईँको पार्टीको 13औं महाधिवेशनमा पनि लगभग लगभग मेजोरिटीमा चाहिँ युवा पुस्ता नै आएका थिए, तर कुनै तात्विक परिवर्तन ल्याउन सक्नु भएन। अनि तपाईँहरूलाई फेरि युवा पुस्तालाई चाहिँ पार्टी क्याडरले या जनताले विश्वास चाहिँ किन गर्ने भन्नुहोस् त? तपाईँहरूले विश्वासको आधार त बनाउनु भएको छैन नि त नेपालको राजनीतिमा।
मतलब त्यो पुस्ताले मेरो विचारमा सार्थक हस्तक्षेप गर्न सकेन, म स्वीकार्छु, तर बहसलाई एकदमै धेरै अगाडि बढाएको छ। पार्टीभित्र जुन खालले विषयहरू उठेको छ, जसरी खबरदारी गर्ने चाहिँ संस्कृतिको विकास भएको छ, जसरी चाहिँ नेतृत्वले गर्यो भने औँला ठडाउने जुन खालको परिस्थिति बनेको छ, त्यो चाहिँ यत्तिकै बनेको होइन। त्यसकारणले पार्टीभित्र विषयहरूको बहस हुने जुन खालको स्थिति बनेको छ, केही न केही परिवर्तन भएको छ, हिजोको जस्तो अवस्था छैन। हामीले पार्टी नेपाली कङ्ग्रेस जस्तो पार्टी विधानसम्मत ढङ्गबाट चल्नुपर्छ भनिरहनु पर्ने विषय हो। कुनै पनि पार्टी विधानभन्दा
अनि तर व्यवहार त प्रदीपजी तपाईँले भनिरहँदाखेरि त तपाईँको पार्टी नेतृत्वले त तपाईँहरूको कुरा जसरी तपाईँहरू चाहिँ लोकतन्त्रको कुरा गर्नुहुन्छ, प्रतिस्पर्धाको कुरा गर्नुहुन्छ, हाम्रा कुरा सुनिएको कुरा गर्नुहुन्छ, तर व्यवहारमा त तपाईँको पार्टी सभापतिले जे चाहनुहुन्छ त्यही भइरहेको अवस्था छ। तपाईँहरू प्रतिक्रिया जनाउने मात्रै भन्दा त अरू केही देखिया छैन व्यवहार त।
मतलब यो चाहिँ कस्तो हो भने पहिला विधानसम्मत हुनुपर्छ भन्ने कुरा पनि आँट गरिँदैन थियो, अहिले चाहिँ विधानसम्मत हुनुपर्छ, वैधानिक ढङ्गबाट नचलेका कुराहरूलाई प्रश्न उठाइएको छ, करेक्सन भएको छैन, त्यो कुरा म स्वीकार गर्छु, तर यसरी नै प्रश्न उठाइँदै गयो भने करेक्सन नगरी सुखै हुँदैन।
होइन, तपाईँहरूको मैले खास गरी कङ्ग्रेसका युवा नेताहरूप्रति मेरो भनाइ के हो भने खास उहाँहरूको डेलिभरी या पर्फर्मेन्स समाजको लागि या पार्टीको लागि चाहिँ देखिने गरी त अहिलेसम्म केही भएको छैन कि।
त्यस कारणले मैले अघि नै स्वीकार गरेँ नि, सार्थक रूपमा हस्तक्षेप भएको छैन, त्यो म स्वीकार गर्छु। त्यो प्रयास हाम्रो निरन्तर रूपमा जारी छ होइन। अब परम्परागत गुटहरू नै पार्टीमा बलियो छ, बहुमतको डोमिनेसन पार्टीमा हुन्छ नै, त्यो कुरा स्वाभाविक हो। तर त्यति हुँदा हुँदै पनि यी विषयहरू सच्याउनका निम्ति निरन्तर रूपमा बहस चलिरहेको छ, विषयहरू उठिरहेको छ। जुन कुरालाई काङ्ग्रेसको विवाद भन्ने गरिन्छ नि, त्यो विवाद होइन, सच्याउनका निम्ति गरिएको प्रयास हो। त्यसकारणले हामीले ती विषयहरू उठाउँदै नउठाई चाहिँ कम्युनिस्ट पार्टीमा चेयरम्यानले भनेको जस्तो गरी मानेको भए एउटा विषय हुन सक्थ्यो, तर हामीले त्यसलाई बहसमा ल्याएका छौँ र यो कुरा नसच्याइकन धरै छैन, यो कुरा सच्चिने स्थितिमा बन्छ, पुग्छ। त्यसैले पार्टीलाई नयाँ सिराबाट अगाडि लिएर जाने सन्दर्भमा कार्यशैलीको विषय मात्रै होइन, पार्टीभित्र आन्तरिक लोकतन्त्रको विषय मात्रै होइन, पार्टीले राष्ट्रिय विकासका निम्ति, राष्ट्रलाई समृद्ध बनाउनका निम्ति, नेपालीहरूको जनजीवन उकास्नका निम्ति, हिजो सत्ता चलाउँदा भएका कमजोरीहरूलाई सुधार्नका निम्ति के विषय ल्यायो अथवा के विषय उठाइयो, त्यो कुरा पनि महत्त्वपूर्ण कुरा हो।
अनि मैले जान्न खोजेको चाहिँ तपाईँहरूको यत्रो बहस भइरहेछ, पैरवी भइरहेछ भने तर व्यवहार त आजका दिनमा कुरा गरिरहँदाखेरि 14औं महाधिवेशनको मिति नजिकिसक्यो, घोषणा भइसक्यो, विभिन्न कामहरू पार्टीमा सुरु भइसक्यो अधिवेशनको सम्बन्धित भएर, तर तपाईँहरूले विरोध गर्दा गर्दै, असहमति राख्दा राख्दै, खबरदारी गर्दा गर्दै पनि त त्यति धेरै आशाजनक अवस्था त नेपाली काँग्रेसमा छैन।
मतलब यसले के हुन्छ भने जहाँ कमजोरी भएको छ, जसले कमजोरी गरेको छ त्यसलाई अधिवेशनले दण्डित गर्छ। त्यो कुरा सत्तामा आएको छ, प्रश्न सबैले देखेका छन्, होइन? त्यसकारण पार्टी चल्ने बाटो गन्तव्य कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा जसले सही ढङ्गबाट बहस गर्यो त्यो नेतृत्वमा आउँछ। जसले त्यो बहसलाई चाहिँ भनौँ न गलत बाटोतिर लिएर जाने कोसिस गर्यो, विधान विपरीत लिएर जाने कोसिस गर्यो, जबरजस्त गर्यो, हठ गर्यो, अथवा कुनै पनि तर्कले पुष्टि नहुने कुरा जसले चाहिँ कार्यान्वयन गर्यो अथवा गर्ने कुरा गर्ने विषय ल्यायो, त्यसलाई
अनि यो त प्रश्न देखिन्छ नि, तपाईँको पार्टी सभापतिले गरिरहनु भएको छ, यो त आम मानिसमा भएको सूचना हो नि, सबै जानकार छ नि त।
होइन, मतलब पार्टीको मूल नेतृत्वले धेरै कमजोरीहरू गरेको छ। यही पृष्ठभूमिमा, यही अवधिभित्र भएका गतिविधिका आधारमा अबको महाधिवेशनमा प्रतिस्पर्धा हुन्छ।
भनेपछि यो पार्टी नेतृत्वले जे जति कमी कमजोरीहरू गरेको छ दण्डित हुनुहुन्छ उहाँ अधिवेशनमा।
मतलब दण्डित र पुरस्कृत भन्ने कुरा भन्दा पनि यो 5 वर्षको अवधिमा यो नेतृत्वले जसरी काम गर्यो, यही नेतृत्वको निरन्तरता आवश्यक छ त। विषय त्यो हो। नेतृत्वले अब म फरक ढङ्गले काम गर्छु भनेर गल्ती स्वीकारेर अगाडि बढ्दा चाहिँ कति क्षम्य गर्छन् एउटा विषय भयो। यही शैलीलाई मैले गरेकै कुरा ठिक थियो।
आम कार्यकर्ता पङ्क्तिले चाहिँ के चाहेको छ तपाईँको विश्लेषणमा, तपाईँको बुझाइमा, कि अहिलेकै पुराना पुस्ताले निरन्तरता पाओस् भन्ने चाहन्छ कि आम तपाईँहरूको पार्टीको क्याडरले चाहिँ के भन्छ?
मेरो विचारमा यो शैली कसैले पनि स्वीकार गरेको छैन, यो शैली ठिक हो भनेर कसैले भनेको छैन। यो बाटो काङ्ग्रेस हिँडिरहँदा काङ्ग्रेस कहीँ पनि पुग्दैन, गन्तव्यमै पुग्न सक्दैन। काङ्ग्रेसले यो चुनौतीहरूको सामना गर्नै सक्दैन, काङ्ग्रेसले यी तमाम समस्याहरूको हल गर्नै सक्दैन। सत्तातिर हेऱ्यो, नेकपाले एकदमै धेरै निराशा बढाएको छ, किनकि ऊ अहिले कार्यकारी भूमिकामा छ, सरकारमा छ। त्यसैले पहिलो दोष उसको हो। यो सरकार दुई तिहाईको सरकार छ, नेकपाले जति जनताबाट समर्थन प्राप्त गर्नुपर्ने त्यति प्राप्त गरिसकेको छ। जनताले योभन्दा बलियो पार्टी नेपालमा अब कहिल्यै पनि निर्माण गर्न सक्दैन, योभन्दा पहिले गरेका पनि थिएनन्। त्यसैले जनताबाट समर्थन प्राप्त हुने अधिकतम यही नै हो। अधिकतम समर्थन प्राप्त गरेको पार्टीले जति निराश बनायो त्यति निराश हामीले बनाएका छैनौँ, किनकि हामी त्यो भूमिकामा छैनौँ। तर हामीतिर हेर्दा पनि
होइन, प्रतिपक्ष भूमिकामा त कङ्ग्रेसले पनि त्यति के लोभ लाग्दो काम वाइ गर्ने काम चाहिँ के गरेको छ र भने?
होइन, सत्ता पक्षले गर्ने गल्ती जति प्रधान हुन्छ प्रतिपक्षको त्यति नै हुन्न। तर मैले तपाईँले भनेको कुरासँग के जोड्दै थिएँ भने सत्तातिर हेर्दा एकदमै धेरै निराशा छ, काङ्ग्रेसतिर हेर्दा पनि त्यस्तै देखियो भने यो व्यवस्थाप्रति नै एकदमै धेरै आक्रोश बढेर आउँछ, निराशा बढेर आउँछ, आम रूपमा जनताहरू एकदमै धेरै निरुत्साहित हुने परिस्थिति बनेर जान्छ। त्यसकारण वैकल्पिक राजनीतिक पार्टी, वेटिङ इन गभर्मेन्ट भन्छ नि, त्यो चाहिँ नेपालमा नेपाली कङ्ग्रेस हो। लामो यात्रामा कङ्ग्रेसले धेरै समस्याहरू निप्टारा गर्ने सन्दर्भमा सहजीकरणको भूमिका गरेको छ। काङ्ग्रेसले समन्वय गर्ने काम म भन्दैछु, त्यो मैले भनिरहँदा इतिहासको ब्याज खाने कुरा मात्रै गरिरहेको छैन।
होइन, त्यो त इतिहासको ब्याज खाने भन्दा त नेपाली काङ्ग्रेसले आज के नयाँ काम गरेको छ बताइदिनुहोस् मलाई।
त्यो इतिहासलाई निरन्तरता दिने सन्दर्भमा आज कङ्ग्रेस फेरि यो जटिल मोडमा देश पुगेको बेलामा त्यसरी नै समन्वयकारी भूमिका गर्न सक्छ कि सक्दैन, त्यसरी नै आम निराशालाई आशावादी रूपमा बदल्न सक्छ कि सक्दैन, त्यो कुरा अहिले काङ्ग्रेससँग जोडिएको विषय हो। त्यसैले सत्तासँग हेर्दा निराशा हुने स्थिति छ, विपक्षीतिर हेर्दा पनि त्यस्तै हुने स्थिति बन्नु दिनु हुँदैन। त्यसैले काङ्ग्रेसको आजको दायित्व, काङ्ग्रेस सचिएको छ, काङ्ग्रेस फेरिएर आएको छ, काङ्ग्रेस सुधारिएर आएको छ, काङ्ग्रेस प्रष्ट भएर आएको छ, काङ्ग्रेसले कार्यशैली बदलेर आएको छ। काङ्ग्रेसको आन्तरिक लोकतन्त्रमा कतै प्रश्न गर्नुपर्ने स्थिति छैन
त्यो त साङ्गठनिक हिसाबले पनि देखिनु पर्ला नि, नेतृत्वको हिसाबले पनि देखिनु पर्ला।
भन्ने पक्षबाट, भन्ने ढङ्गबाट म्यासेज जाने गरी काङ्ग्रेसले आफूलाई अगाडि लिएर जान जरुरी छ। यो शैलीबाट
होइन, यो जरुरी छ, आवश्यक छ, एउटा पार्ट हो प्रतिपक्ष, तर व्यवहारिक हिसाबले जसरी तपाईँको अहिलेको नेतृत्वसँग तपाईँहरू असहमत हुनुहुन्छ, कार्यशैलीसँग सोचसँग असहमत हुनुहुन्छ, तर उहाँहरूलाई तपाईँले अहिले भने जस्तो साङ्गठनिक हिसाबले उहाँहरूको पकड छ, स्रोत साधनको उहाँहरूको पकड छ, चुनावमा जाँदाखेरि उहाँहरू जितेर आउन सक्ने चाहिँ बलियो सम्भावना देखिन्छ। उहाँहरूलाई कसरी एक्जिट गर्ने, तपाईँहरूसँग फोर्सफुली एक्जिट गर्ने केही आधारहरू छ?
होइन, काङ्ग्रेस डेमोक्रेटिक पार्टी हो, हेर्नुहोस् तल क्षेत्रीय प्रतिनिधिको चुनाव हुन्छ, त्यो क्षेत्रीय प्रतिनिधिले पनि माथि भएको हेरेर बसिरहेको छ।
त्यसैले यो काङ्ग्रेस चाहिँ अधिवेशन चाहिँ एक ढङ्गले यो मास बेस पार्टी जस्तो होइन, हाम्रो 5000 प्रतिनिधि हुन्छन् होइन, तब हाम्रो चाहिँ लाखभन्दा बढी क्षेत्रीय प्रतिनिधिहरू हुन्छन्, हाम्रो चाहिँ झन्डै अब 10 लाखको हाराहारीमा क्रियाशील सदस्यहरू हुन्छन्।
अनि पुरानो पुस्ताकै चाहिँ पकड छ तपाईँको पार्टी पङ्क्तिमा, तर त्यसलाई भत्काउने कसरी?
त्यस कारणले होइन, पकड हुने कुरा स्वाभाविक होइन, नयाँ मैले विषयवस्तु तपाईँलाई यत्रो धेरै राखिसकेँ नि, हाम्रो यत्रो तलसम्म हाम्रा साथीहरूले यो सबै कुरा हेरेर बस्नु भएको छ, मैले मात्र निर्णय गर्ने होइन।
तपाईँहरू नयाँ कसरी आउनुहुन्छ? तर तपाईँहरूको युवा पार्टीमा पनि तपाईँहरूको भूमिकाहरूमा पनि आम कार्यकर्ता या आम जनताहरूको त्यति आशा देखिन्न, किनभने तपाईँहरू चाहिँ त्यही पुरानो पुस्ताहरूसँग लस्सिने, एउटा गुटमा लाग्ने, आफ्नो राजनीतिक भविष्य सुनिश्चित गर्ने र तपाईँहरूको जस्तो युवा पुस्तामा हुनुपर्ने ऊर्जा या क्रान्तिको चेत या परिवर्तनको मुद्दाहरूमा तपाईँहरू एग्रेसिभली काम गरेर त देखिँदैन नि व्यवहारमा त।
होइन नारायणजी, होइन नारायणजी, गर्नुपर्ने जति थियो त्यो गर्न सकिएन होला, तर तपाईँले भन्नुभएको जस्तो म फेरो समातेर अगाडि बढ्नुपर्छ भन्नेमा छैन।
तपाईँहरूमाथि नि प्रश्न देखिया छ नि त भन्ने कुरा
म चाहिँ एकदम कमी कमजोरी औँल्याएर त्यो कुरा कसैले सच्याएन भने त्यसलाई फेरि निरन्तर नेतृत्वमा ल्याउने कुरा गर्नु हुँदैन। त्यो पार्टीलाई कुनै सिनियर नेतालाई सम्मान गर्ने नाममा पार्टीको चाहिँ यो हैसियत नै गिर्ने गरी, पार्टीको अस्तित्व नै गिर्ने गरी, पार्टीको इमेज नै खराब हुने गरी, पार्टीको आकार नै साँगुरिने गरी कसैलाई नेता बनाउनुहुन्छ भन्ने मलाई लाग्दैन। त्यसकारण पार्टी को अहिले को जुन पोजिसन छ, यो पोजिसनलाई सुदृढ बनाउने, पार्टीको आकार ठुलो बनाउने, पार्टीलाई यो अहिलेको विद्यमान चुनौतीहरू सामना गर्ने स्थितिमा पुर्याउनका निम्ति यो कार्यशैलीको निरन्तरता होइन, नयाँ कार्यशैली अपनाउने नेतृत्व ल्याउनुपर्छ। यो भनेको पुरानो कार्य नेतृत्वको फेरो समाएर महत्त्वाकांक्षा पुरा गर्न खोजेको मानिँदैन।
हो। यस्तै परिवर्तन चाहने, पार्टीलाई बदल्न चाहने तपाईँहरू युवाहरूले विभाजित हुनुहुन्छ। तपाईँहरूले कसरी बदल्न सक्नुहुन्छ? मेरो माने चाहिँ तपाईँहरू आफै जुन स्पिडमा तपाईँहरूले काम गरिरहनु भएको छ, नेतृत्व परिवर्तनको कुरा गरिरहनु भएको छ, तर तपाईँहरू युवाहरू नै जसले पार्टीलाई परिवर्तन गर्न सक्छ, हस्तक्षेप गर्न सक्छ, तर तपाईँहरू नै दायाँ बायाँ हुनुहुन्छ, गुट उपगुटमा हुनुहुन्छ।
यो यस्तो नारायणजी, जसले जसरी सोच्छ त्यो त्यसरी नै काम गर्छ। त्यसैले यो सबै एकै ठाउँमा हुनुपर्छ भन्ने पनि छैन, होइन। मेरो विचारमा समाज बदल्ने हो भने, काङ्ग्रेसलाई बलियो बनाउने हो भने, काङ्ग्रेसलाई प्रभावकारी ढङ्गले अगाडि लिएर जाने हो भने काङ्ग्रेसको सबै कुरा परिवर्तन गर्न आवश्यक छ। काङ्ग्रेसको प्राथमिकता परिवर्तन गर्न आवश्यक छ, काङ्ग्रेसका दृष्टिकोणहरू परिवर्तन गर्न आवश्यक छ, काङ्ग्रेसको कार्यशैली बदल्न आवश्यक छ, काङ्ग्रेसको आन्तरिक लोकतन्त्रलाई सुदृढ गर्न आवश्यक छ। त्यसैले त्यो सुदृढीकरणको अभियानमा को को सहभागी हुन्छन् तिनीहरू सँगसँगै अगाडि बढ्न आवश्यक छ। कोही पुरानै ढङ्गबाट चलेर चाहिँ उद्देश्यमा पुग्न सकिन्छ, उसको उद्देश्य के हो त्यो उसँग भर पर्ने कुरा हो। त्यसैले मलाई के लाग्छ भने मेरो उद्देश्य पार्टीलाई सुदृढ गराउने, सशक्त बनाउने, पार्टीले चाहिँ राष्ट्रिय राजनीति,
नेपाली काङ्ग्रेसको आज कुनै गुटमा नै हुनुहुन्न तपाईँ?
मतलब मैले भने नि, मैले जे कुरा भने त्यो कुरा स्वीकार्नेहरूसँगै हुन सक्छु। एक्लैले त परिवर्तन गर्न सकिँदैन नि त, एक्लै परिवर्तन गर्न हिँडेर त सम्भव हुने कुरा।
जस्तो प्रदीपजी, धेरै बहस पनि चल्छ, जस्तो हामी युवा नेतृत्व भन्छौँ, हर क्षेत्रमा युवाहरू निर्णायक हुनुपर्छ भन्ने छ। मैले खास गरी तपाईँलाई यो युवाको नेतृत्वको बारेमा अलिकति बहस गर्न चाहेको। जस्तो युवा भनेको एज मात्रै हो कि एजेन्डा पनि हो? किनभने एजेन्डा महत्त्वपूर्ण कुरा होला। जस्तो पुरानो पुस्ताले पनि त एजेन्डा चाहिँ अलिकति युवाको अलिकति अग्रगामी, अलिकति परिवर्तनकारी गर्न सक्छ नि, सक्दैन र?
मतलब युवा उमेरसँग जोडेर हेर्दा अहिले नेपालको राजनीतिमा युवा सहभागिताको कुरा गरिएको, उनीहरू भर्खरका छन्, चाहिँ उनीहरूलाई सिकाउनुपर्छ, बिस्तारै सिकाएर खर्याउनुपर्छ अनि चाहिँ नेतृत्वमा पुर्याउनुपर्छ। यो चाहिँ तपाईँको विभिन्न समुदायलाई अगाडि ल्याउन रिजर्भेसनको कुरा गरे जस्तै यो युवा राजनीतिमा सहभागिताको कुरा चाहिँ यो रिजर्भेसनको कुरा जस्तै हो, होइन। त्यस कारणले चाहिँ 18 देखि 40 वर्ष उमेर समूहको जनसङ्ख्या चाहिँ तपाईँको 45% हाराहारी छ। त्यत्रो ठुलो जनसङ्ख्यामा उपस्थिति युवाको छ, तर पार्टीको निर्णायक तहमा युवा कहाँ छ त? त्यो ढङ्गबाट व्याख्या गरिरहँदा चाहिँ त्यो सहभागिताको कुरा गरिएको। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा 40 वर्षभन्दा तलका कतिजना छन्? एकजना पनि नहुन सक्छन्, होइन। त्यो चाहिँ समावेशिताको अथवा सहभागिताको कुरा पनि भएन। सहभागिताको पक्षबाट उमेरको कुरालाई ख्याल गर्नुपर्छ। तर मैले भन्न खोजेको कुरा चाहिँ के हो भने नयाँपन, नयाँ दृष्टिकोण, नयाँ कार्यशैली आज खोजिएको थियो।
भने कङ्ग्रेसको मूल नेतृत्वमा अब परिक्षण भएका मान्छेहरू दोहोरिनुहुन्न, दोहोरिँदैनन् नेतृत्वमा।
पोलिटिक्समा बारम्बार परीक्षण गर्न पाउने मौका हुनु हुँदैन, होइन। एकचोटि परीक्षण भएर उसले अपेक्षाकृत कार्यशैली प्रस्तुत गर्न सकेन भने उसलाई फेरि मौका प्राप्त हुँदैन, होइन। कसैलाई 4 वर्ष काम गर्ने अवधि थियो, 5 वर्ष काम गर्ने अवधि थियो र उसले चाहिँ विभिन्न बहानामा, होइन, कोरोना आयो, होइन, अथवा चाहिँ मलाई पार्टीले सहयोग गरेन, होइन, अथवा चाहिँ म बिरामी भएँ, यस्तो बहानामा राजनीतिको पुनः नेतृत्व गर्न पाउने स्थिति हुनु हुँदैन। त्यसैले जस्तोसुकै विषम परिस्थितिमा पनि नेतृत्व गर्न सक्ने मान्छेले मात्रै दोहोऱ्याउन सक्छ। यहाँ त दोहोऱ्याउने होइन, तेह्र्याउने चौर्याउने कुरा भइरहेको छ। त्यसकारण यो कुरा चाहिँ कार्यशैली कमजोर भएको मान्छेले यो सुविधा प्राप्त गर्नु हुँदैन। राजनीतिमा अनटेस्टेड तर कन्टेन्ट भएको, कन्टेन्ट प्रस्तुत गरेको तर कार्यान्वयन गर्ने मौका नपाएको त्यस्तो मान्छेले मात्रै नेतृत्व गर्न पाउनुपर्छ। त्यसैले बारम्बार टेस्टेड तर कन्टेन्ट पनि नभएको त्यस्तोलाई फेरि नेतृत्वमा किन लाने? यो त आम मान्छेको भविष्यसँग जोडिएको विषय हो, देशको भविष्यसँग जोडिएको हो। कुनै एउटा नेता असफल भयो भने ऊ मात्रै असफल हुँदैन, उसको परिवार मात्रै असफल हुँदैन, देश असफल हुन्छ, समाज असफल हुन्छ। एउटा सफल नेताले नेतृत्व गर्दा देशको कायापलट हुन्छ। त्यस्तो देश कायापलट हुँदा देशका तमाम नागरिकहरू को जीवनस्तर फेरिन्छ, उनीहरूको स्वार्थ सिद्धि हुन्छ। त्यसैले यो त सामूहिक विषय हो, हैन, यो त सार्वजनिक विषय हो। यहाँ कुनै व्यक्तिको कमजोरी हुँदा हुँदै पनि उसलाई क्षम्य गरेर फेरि उसैको पुनरावृत्ति हुन्छ।
अनि नेपाली काङ्ग्रेसमा अहिलेसम्म पार्टीको सत्ता या राजकीय सत्तामा पटक पटक दोहोरिएको मान्छेहरू अब दोहोरिँदैन भन्ने कुरामा ढुक्क हुँदा हुन्छ आम मान्छेहरू।
मैले तपाईँले गर्नुभएको प्रश्नसँग जोडेर म के भन्छु भने यो पहिलो पुस्ताको नेतृत्व जति पनि पार्टीमा हुनुहुन्छ, यो सबै पार्टीमा भएको नेतृत्वले बारम्बार मौका पाएको छ। यो नेपाली काँग्रेसमा मात्र होइन, उहाँहरूले आफूलाई बारम्बार
अनि 14औं महाधिवेशन तपाईँहरूको ऐतिहासिक हुनेछ काँग्रेसको जीवनमा।
मतलब होइन, मतलब हरेक महाधिवेशन ऐतिहासिक हुन्छ, स्वाभाविक छ। तर अहिले हामी समयको यस्तो घडीमा
होइन, विगत 2-3 दशकदेखि त काँग्रेसले लिएको नीति, उसको कार्यशैली, उसको ढुलमुलेपन होइन, तपाईँले देखिरहेका पटक पटक मौका पाउँदा पनि उसले चाहिँ बलियो र लोकप्रिय अवस्था हासिल गर्न नसकेको जुन काँग्रेसको हिजोको इतिहास या विरासत जे छ नि, अहिले तपाईँहरूको 14औं महाधिवेशनमा भङ्ग हुँदैछ।
होइन, मतलब होइन होइन, मतलब होइन, काँग्रेसका विगतका महाधिवेशनहरू एकदम क्रान्तिकारी निर्णयहरू गरिएका महाधिवेशनहरू पनि छन्। आफूलाई टर्निङ पोइन्टमा उभ्याएर नयाँ बाटो नयाँ दिशा तय गरेका महाधिवेशनहरू पनि छन्। त्यसले विगतमा धेरै धेरै ऐतिहासिक कामहरू भएको छ।
होइन, पछिल्लो केही दशकदेखिको कुरा गरेँ मैले।
अब अहिले चाहिँ मलाई लाग्छ विगतका भन्दा अहिलेको मुद्दा फेरिएको छ। अहिले हामी गणतन्त्र या राजतन्त्र भन्ने बहसमा त छैनौँ, होइन? अब सङ्घीयता हटाउने र नहटाउने भन्ने बहसमा त छैनौँ, अथवा राजनीतिक व्यवस्थालाई परिवर्तन गर्ने नगर्ने भन्ने बहसमा त हामी छैनौँ। राजनीतिक व्यवस्थालाई बलियो बनाउने, यो संविधानलाई कार्यान्वयन गर्ने, तर यसभित्र बसेर जनताको जनस्तर जनजीविकालाई सहज बनाउने, नेपालका तमाम समस्याहरूलाई हल गर्ने, जीविकासँग जोडिएका समस्याहरूलाई हल गर्ने, हामीले समाजवादको विषय संविधानमा उल्लेख भएको समाजवादलाई कार्यान्वयन गर्ने, लोकतान्त्रिक समाजवादलाई कार्यान्वयन गर्ने, यसमा चाहिँ जनजीविकाका मुद्दाहरू, लोकतन्त्रका मुद्दाहरू, तमाम व्यावसायिक मुद्दाहरू, नेपाललाई समृद्ध बनाउने मुद्दाहरू, नेपाललाई आत्मनिर्भर बनाउने मुद्दा
यो त भन्ने कुरा नै भयो, दर्शन नै भयो, सिद्धान्त नै भयो, तर व्यवहारमा पटक पटक चान्स पाउँदाखेरि पनि काँग्रेसले देखाएको होइन।
होइन। त्यही कुरा भन्दैछु म नारायणजी, अहिलेको विषय यो हो, होइन? योभन्दा अगाडिको अधिवेशनमा यति मात्रै विषय थिएन,
जस्तो म यसैमा तपाईँलाई जोड्न चाहन्छु, जस्तो तपाईँले पटक पटक या काँग्रेसले पटक पटक चाहिँ लोकतन्त्रको कुरा गर्छ, सबभन्दा देशको ठुलो लोकतान्त्रिक पार्टी, तर पार्टीभित्रै लोकतन्त्र हराएको कुरा त तपाईँलाई थाहा छैन।
होइन?
पार्टी सभापतिले लोकतन्त्र चोरेको कुरा तपाईँलाई थाहा छैन।
पार्टी होइन, यो नारायणजी यस्तो हो, पार्टीभित्र लोकतन्त्र भएको कारणले पार्टीभित्र लोकतन्त्रसँग जोडिएका विषयहरू हराएको खोजी भइरहेको, पार्टीभित्र लोकतन्त्र नभएको भए यो खोजी हुँदैन थियो। त्यसकारण नेपाली काँग्रेसभित्र जुन ढङ्गको बहस भएको छ नि, त्यो बहसलाई विवाद नसम्झिनुहोस्। त्यो बहसलाई काँग्रेसभित्र आन्तरिक लोकतन्त्र सुदृढ गर्ने सवालको छलफल मान्नुहोस्। पार्टीभित्र लोकतन्त्रका बारेमा प्रश्न उठ्ने स्थिति भनेको लोकतन्त्र बलियो बनाउनका निम्ति गरिएको विषय हो। त्यसैले पार्टी सभापति भएको कारणले, पार्टीको ठुलो नेता भएको कारणले उहाँले कमजोरी गर्नुभयो भने त्यसमा बोल्नुहुन्न भन्ने हाम्रो मनसाय हुँदैन, आशय।
होइन, पार्टी सभापतिले अहिलेको सन्दर्भमा भन्दाखेरि गम्भीर गल्तीहरू गरिरहनु भएको छ।
मतलब यसको समीक्षा हामीले महाधिवेशनमा गर्छौँ। हाम्रा आन्तरिक विषयहरू थुप्रै कमी कमजोरीहरू केलाउन जरुरी छ, अहिलेका सन्दर्भमा मात्रै होइन, विगतमा हामीले
अनि एउटा विचित्र तपाईँको के देखिन्छ भने पार्टी सभापतिको तपाईँहरू विरोध गरिरहनुहुन्छ, तपाईँकै अर्को पक्ष भन्नु या पार्टी सभापतिको इतर पक्ष भन्नु, रामचन्द्र पौडेल लगायतका मानिसहरू शेरबहादुर देउवाले काम गरे गरे गर्नुहुन्छ, तर उहाँहरू प्रतिक्रिया जनाउन मात्रै सीमित हुनुहुन्छ, परिवर्तन गर्न सकिरहनु भएको छैन।
मतलब
पार्टी सभापतिलाई गरेको त्रुटिलाई सच्याउन त सकिरहनु भएको छैन, त्यो अवस्थाको दबाब।
यसमा दुईटा कुरा छ नारायणजी। एउटा कुरा के छ भने यो पावर सेयरिङको कुराका बारेमा हाम्रो पार्टीमा लामो छलफल भयो, भागबन्डा भनिन्छ नि, त्यसको बारेमा लामो छलफल भयो। अनि संस्थापन पक्षले पनि भागबन्डा गरेर अरूलाई थोरै थोरै दिएर आफूले धेरै लिने प्रयत्न गर्ने, अनि अरूले पनि थोरै पाएपछि चाहिँ विधान विधि मिचिँदा पनि त्यसलाई स्वीकार गर्ने। त्यसैले यो भागभण्डाको चलन जुन चल्यो हाम्रो पार्टीको मुख्य समस्या त्यो हो। हामीले उठाइरहेको, मैले उठाइरहेको विषय चाहिँ के हो भने विधि व्यवस्थाको कुरा हो। पार्टीमा व्यक्तिहरू मिलेर
जसरी अहिले 60-40 को तपाईँको प्रतिशतकै भागभन्डा छ, यो हुनु हुँदैन कङ्ग्रेसमा।
हो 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 विधि मैले भने नि, जस्तै अहिले विभाग गठनको कुरा छ होइन, विभाग गठन गरियो, त्यहाँ राम्रा मान्छेहरू पर्नु भएको छ, उहाँहरूले पाउनुपर्ने मान्छेले अवसर पाउनु भएको छ होइन। उहाँहरू पर्नु भएको कुरामा मेरो आपत्ति होइन, उहाँहरू कुन किताबाट पर्नुभयो त्यो पनि आपत्ति होइन। त्यहाँ पर्नुभएका साथीहरू सबै काङ्ग्रेस नै हो, उहाँहरूले अवसर पाउनु पर्थ्यो, तर अवसर अहिले होइन, अवसर पहिल्यै दिनु पर्थ्यो। अहिले त कस्तो छ भने तपाईँको पुरानो विधानमा जुनसुकै समिति मलाई पुरा कुरा भन्न दिनुहोस्, जुनसुकै समिति पनि 2 महिनाभित्र गठन गरिसक्नुपर्नेछ भन्ने व्यवस्था छ पुरानो विधानमा।
अनि एउटा गजबको कुरा के
नयाँ विधानमा 6 महिनाभित्र, निर्वाचित भएको 6 महिनाभित्र गठन गर्नुपर्नेछ भन्ने व्यवस्था छ। अहिले त कहिले गठन गरियो भने यसको नियमित कार्यकाल 4 वर्ष सकिसकेपछि, 4 वर्ष भनेको त उसको नियमित कार्यकाल सकियो, यो चाहिँ विशेष परिस्थितिमा थप गरेको समय हो। एक हिसाबले यो कार्य समिति त तदर्थ समिति, कामचलाउ समिति हो। कामचलाउ समितिले विभिन्न समितिहरू गठन गरेर, त्यो पनि अधिवेशनका लागि होइन, अन्य प्रयोजनका लागि, आफू बलियो हुनका लागि विभिन्न समिति गठन गर्नै मिल्दैन, नम्बर 1 कुरा। दोस्रो कुरा, अधिवेशनको कार्यतालिका प्रकाशित भइसक्यो। अधिवेशनको कार्यतालिका प्रकाशित भइसकेको छ। सभापति आफै सभापतिको उम्मेदवार हुँ भनेर भन्नुभएको छ। सभापतिले नै अधिवेशन गर्ने हो, सभापतिकै नेतृत्वमा अधिवेशन हुने हो। अनि कार्यतालिका प्रकाशित भइसकेपछि 4 वर्षीय अवधि सकिसकेपछि अनि विभाग गठन गरिदिँदा त के भयो भने सभापतिले आफ्नो शक्ति आर्जन गर्नका निम्ति यो चाहिँ
तपाईँहरूको पार्टी सभापति निरङ्कुश हुनुभयो, अलोकतान्त्रिक हुनुभयो, त्यो त प्रश्न देखिन्छ, तपाईँले भनेकै होइन र अस्ति।
म निरङ्कुश हुनुभयो भन्ने शब्द नै प्रयोग गर्न चाहन्न।
अनि तपाईँहरूले जसरी चाहिँ यो जुन विभागहरू खारेज गर्ने भन्ने तपाईँहरूको जुन अपिल आएको थियो अस्ति, तर पार्टी सभापतिले त्यसलाई अस्वीकार गरिसक्नु भयो, अब के गर्नुहुन्छ तपाईँहरू?
मैले के भने होइन, यसमा कुस्ती खेल्ने कुरा होइन। यो के हो भने यो राजनीतिक बहसको विषय हो। सभा यो कस्तो छ भने विभाग गठन चाहिँ ले सिधै के अरे यो विधानलाई कुल्चिएको छ। अब नेपाली काँग्रेसको विधानभित्र कि त तपाईँको चाहिँ यो 6 महिनाभित्र समिति गठन गर्ने व्यवस्थालाई हटाउनुपर्छ, अनि त्यो धारा निलम्बन गरेर सभापतिले विधान गठन गर्नुभएको हो भने त्यो कुरा महाधिवेशनमा पास गर्नुपर्छ। त्यसैले आज गठन यो गठन त होला, विभाग सबै गठन होला, तर यो विभाग गठन भएको कुरा ठिक हो र या होइन भन्ने कुरा
यो मुद्दालाई तपाईँहरू महाधिवेशनमा लैजानुहुन्छ।
महाधिवेशनमा प्रस्तुत हुन्छ। महाधिवेशनमा हामीले प्रस्तुत गरेपछि महाधिवेशनले सभापतिले त्यति बेला गर्नुभएको निर्णय ठिक हो भनेर पास गर्छ या बेठिक हो भनेर पास गर्छ। अहिले विधानमा 6 महिना भन्ने जुन अवधि छ त्यो अवधि हटाउँछ या राख्छ, होइन। जहिले पनि सभापतिले चाहँदा गठन हुन सक्ने भनेर कि त्यो राख्नु पर्यो कि त्यसलाई हटाउनु पर्यो। त्यसकारण यो महाधिवेशनको मुद्दा हामीलाई प्राप्त भएको छ, त्यसैले यो महाधिवेशनसम्म जान्छ। यो राजनीतिक विषय हो, राजनीतिक विषय भयो।
ल अन्तमा हामीसँग समयको एकदम प्रेसर रह्यो। अन्तमा कोरोना महामारीको जुन सङ्कट एकदमै बढिरहेको छ र सरकारले गरिरहेको कामप्रति तपाईँको दृष्टिकोण के छ, अन्तमा संक्षिप्तमा बताइदिनुहोस् न।
मलाई लाग्छ यो बेला सरकारले गरिरहेको कामसँग कोही पनि सन्तुष्ट छैन। सरकारले केही नै गरेको छैन। यत्रो समय लकडाउन भयो, सरकारले के गर्यो? काठमाडौँ जस्तो राजधानीमा सरकारले 500 चाहिँ त्यो आइसोलेसन बेड पनि तयार गर्न सकेन। वास्तवमा यहाँ कुनै गाह्रो पनि थिएन, सरकारी अस्पतालमै त्यो तयार हुन सक्थ्यो। अझ धेरै प्राइभेट हस्पिटल पनि यहीँ छन्, यत्रा होटलहरू यहीँ छन्, यत्रा ठुला सार्वजनिक बिल्डिङ भवनहरू यहीँ छन्। त्यसैले सरकारले 5-5 महिनासम्म के गर्यो? तपाईँको सरकारले PCR machine चाहिँ एकदम न्यूनतम सङ्ख्यामा पनि खरिद गर्न सकेन, ल्याउन सकेन। PCR test यो आजसम्म त एउटा घरको एउटा त कम्तीमा गर्न सकिन्थ्यो, तर चाहिँ आजसम्म चाहिँ तपाईँको 2% पनि चाहिँ सरकारले 1%को हाराहारीमा PCR गरेको छ। तपाईँको चाहिँ RDT नगर भनेर यहाँ अनसन नै बस्नु पर्यो, जुन कुरा स्वास्थ्य मन्त्रालयले
सरकारले जनस्वास्थ्यमा खेलबाड गरिरहेको छ।
होइन, सरकारले न तपाईँको आइसोलेसन बेड तयार गर्न सक्यो, न क्वारेन्टाइनलाई उसले व्यवस्थित गर्न सक्यो, न राहत वितरण गर्न सक्यो, न बिरामीको उपचार गर्न सक्यो, न चाहिँ लकडाउनलाई स्ट्रिक्टली लागू गर्न सक्यो, न चाहिँ कोरोना नियन्त्रण गर्न सक्यो।
अन्तमा
सरकारले केही पनि गर्न सकेन। त्यसैले यो सरकार यो कोरोना नियन्त्रणको मामिलामा अत्यन्त असफल छ। हामी सरकार बदल्न चाहिरहेका छैनौँ। यस्तो बेलामा सरकार बदल्ने कुरा स्वाभाविक पनि होइन। सरकारलाई असफल बनाउन चाहिरहेका छैनौँ। यो सरकारलाई असफल बनाउँदा मेरो ज्यान जोखिममा पर्छ। त्यसैले मेरो ज्यान जोखिममा नपार्नका लागि पनि म सरकारलाई सफल बनाउन चाहन्छु, तर सरकार कुनै काम गर्दैन।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यो मौका दिनुभयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आज यो कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रमबाट म प्रस्तोता नारायण तिवारी पनि बिदा चाहन्छु। नमस्कार।